स्वागत छ साथीहरूलाई। लोक सेवा आयोग अप्राविधिक तर्फ न्याय प्रशासन लेखा परीक्षण र संघीय संसद सेवा राजपत्र अनङ्कित द्वितीय श्रेणी अर्थात् खरिदार वा सोसरहको प्रथम चरणको प्रतियोगितात्मक लिखित परीक्षामा सोधिसकेका प्रश्नहरू र सो प्रश्नको समाधान लिएर आज हामी तपाईहरुसम्म उपस्थित भइसकेका छौँ। 2081 साल वैशाख 29 गते सोधेको प्रश्नहरू जस्ताको तस्तै प्रश्नपत्र र सो प्रश्नपत्रको सही उत्तर लिएर तपाईहरुसम्म उपस्थित भएका छौँ। सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, निम्न भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस् भनेको छ। जसमा 1 नम्बरमा भनेको छ, लुम्बिनी प्रदेशमा 12 जिल्लाहरू रहेका छन् र त्यसको कुल क्षेत्रफल 22,288 वर्ग किलोमिटर रहेको छ भनेको छ। लुम्बिनी प्रदेशमा 12वटा नै जिल्लाहरू रहेका छन्, यो ठिक रहेको छ भने क्षेत्रफल पनि ठिक रहेको छ, 22,288 वर्ग किलोमिटर। त्यस्तै सेकेन्ड रहेको छ, क्षेत्रफलको आधारमा सुदूरपश्चिम प्रदेशको सानो जिल्ला बझाङ हो भनेको छ, यो चाहिँ गलत रहेको छ। क्षेत्रफलको आधारमा सुदूरपश्चिम प्रदेशको सबैभन्दा सानो जिल्ला भनेको बैतडी जिल्ला हो। बैतडी भएको भए ठिक हुन्थ्यो, यो बझाङ छ, बझाङ गल्ती हो र बझाङ चाहिँ बरु ठुलो जिल्ला भनेको भए ठिक हुन्थ्यो। त्यसैले 1 ठिक र 2 बेठिक अर्थात् बी चाहिँ सही रहेको छ। 1 ठिक रहेको छ र 2 गलत रहेको छ। क्वेसन नम्बर 1 को अप्सन बी सही उत्तर। त्यस्तै अब जाउँ हामी क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 मा रहेको छ, क्षेत्रफलको आधारमा सानो महादेशबाट ठुलो महादेशको क्रममा कुन सही छ भनेको छ। हामीले ठुलोबाट सानो अथवा सानोबाट ठुलो क्रममा जुन पढ्दा पनि हुन्छ। जस्तो ठुलोबाट सानोको क्रममा एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया रहेको छ। जुन सानोबाट ठुलो अर्थात् त्यसैको गलत पढ्दा त्यसैको उल्टो सानोबाट ठुलो बनाउँदा एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया। प्रश्न नम्बर 2 को सी उत्तर सही रहेको छ। युरोप, त्योभन्दा ठुलो अन्टार्क्टिका, त्योभन्दा ठुलो दक्षिण अमेरिका, त्योभन्दा पनि ठुलो उत्तर अमेरिका। त्यस्तै अब जाउँ हामी प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 2 को सही उत्तर सी रहेको छ। प्रश्न नम्बर 3 हेरौँ। प्रश्न नम्बर 3 मा रहेको छ, देश र महादेशको आधारमा जोडा मिलाऊ भनेको छ। टर्की, लातभिया र लिबिया रहेको छ, जसमा यसमा दिएको जोडा गलत छ। टर्कीको एसिया यहीँ मिलाउँ हामी, लातभियाको युरोप र लिबियाको अफ्रिका कुन मिल्छ अब अप्सनमा हेरौँ त। अब अप्सनमा रहेको छ 3 को डी, 3 को डी अर्थात् 1 को ग लातभियाको युरोप यहाँ रहेको छ। त्यस्तै 2 लिबियाको अफ्रिका, 2 को क र 3 टर्कीको एसिया अर्थात् अप्सन डी, क्वेसन नम्बर 3 को अप्सन डी सही रहेको छ। त्यस्तै जाउँ अब प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा रहेको छ, काल्डेरा केसँग सम्बन्धित छ भनेको छ। काल्डेरा ज्वालामुखीसँग सम्बन्धित छ, त्यसैले प्रश्न नम्बर 4 को सही उत्तर हुन्छ अप्सन सी। त्यस्तै प्रश्न नम्बर 5 मा भनेको छ, तलका भनाइहरू अध्ययन गर्नुहोस् र ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। पहिला भनेको छ थार मरुभूमि युरोप महादेशमा पर्छ र दोस्रोमा भनेको छ एन्डिज पर्वत श्रृङ्खला दक्षिण अमेरिकामा पर्छ। एन्डिज पर्वत श्रृङ्खला दक्षिण अमेरिकामा पर्छ, ठिक रहेको छ। थार मरुभूमि युरोप महादेशमा पर्छ भनेको छ। थार मरुभूमि युरोपमा होइन एसियामा हो, त्यसैले 1 गलत छ र 2 चाहिँ ठिक छ। 1 गलत र 2 ठिक भन्नुको अर्थ अप्सन डी सही रहेको छ। 1 2 ठिक तर 1 बेठिक। त्यस्तै प्रश्न नम्बर 6 मा जाउँ। एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेको छ भनेको छ। एसिया महादेशमा 12वटा भूपरिवेष्टित राष्ट्र, कन्फ्युज हुनै परेन। एसियामा 12, अफ्रिकामा 16 भनेर हामी पढिरहेको हो। त्यसैले 6 को बी एन्सर एसियामा 12। त्यस्तै 7 नम्बरमा रहेको छ, राणाकालमा फौजदारी प्रकृतिको मुद्दा मामिला हेर्ने न्याय सम्पादन गर्ने अड्डालाई के भनिन्थ्यो भन्छ। अहिलेको समयमा यही क्वेसनलाई अहिलेको राणाकालीन नभएर अहिलेको समयमा सोध्ने भने अदालत भनिन्छ र अदालतलाई पहिला राणाकालीन समयमा इटा चप्पली भन्ने संस्थाले अदालतको काम गर्थ्यो। त्यसैले प्रश्न नम्बर 7 को अप्सन सी इटा चप्पली यसको सही उत्तर हुन्छ। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, फ्रान्स राज्य क्रान्तिको नारा के थियो भनेको छ। फ्रान्स राज्य क्रान्तिको नारा समानता, स्वतन्त्रता र भातृत्व थियो, जुन प्रश्न नम्बर 8 को बी अप्सनमा रहेको छ। त्यसैले प्रश्न नम्बर 8 को एन्सर बी हुन्छ। फ्रान्सको राज्य क्रान्तिको नारा समानता, स्वतन्त्रता र भातृत्व हो। त्यस्तै अब हामी जाउँ प्रश्न नम्बर 9 मा। प्रश्न नम्बर 9 मा रहेको छ, पिरामिडको खास अर्थ बारेमा तलका भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस् भनेको छ। जसमा 1 नम्बरमा दिएको छ, तत्कालीन मिश्रका राजाहरूले नाइल नदीको किनारामा विकास गरेको सभ्यता अथवा सभ्यता 1 नम्बरमा, र दोस्रोमा रहेको छ तत्कालीन मिश्र राजाहरूको चिहान। तत्कालीन मिश्र राजाहरूको चिहान यो पनि हो पिरामिड, र मिश्रका राजाहरूले नाइल नदीको किनारमा विकास भएको सभ्यता पनि हो, एउटा पिरामिड सभ्यता, त्यो समयको सभ्यता पनि हो। त्यसैले यो अप्सन बी 1 र 2 दुवै ठिक भन्न सकिन्छ यसलाई। त्यस्तै अब जाउँ हामी प्रश्न नम्बर 10 मा। प्रश्न नम्बर 10 मा रहेको छ जोडा मिलाउनुहोस् भनेको छ। प्रश्न नम्बर 10 मा जोडा मिलाउनुमा सबैभन्दा पहिला 1988, 1987, 1977 र 1981 दिएको छ भने यता दासप्रथा उन्मूलन, प्रचण्ड गोर्खा पर्व, लाइब्रेरी पर्व र मकै पर्व भनेर दिएको छ। 1988 प्रचण्ड गोर्खा पर्व सबैभन्दा पहिला 1 को खमा मिलाउँ। त्यस्तै 1987 लाइब्रेरी पर्व, त्यस्तै 1977 मकै पर्व र 1981 दासप्रथा उन्मूलन। प्रश्न नम्बर 10 को अब हेर्नुहोस् त कुन अप्सनमा मिल्छ। प्रश्न नम्बर 10 को सही उत्तर रहेको छ अप्सन ए, 1 को ख 1988 को प्रचण्ड गोर्खा पर्व, त्यस्तै 2 को ग 1987 को लाइब्रेरी पर्व, त्यस्तै 3 को घ 1977 को मकै पर्व र 4 को क 1981 मा दासप्रथा उन्मूलन। त्यसैले प्रश्न नम्बर 10 को सही उत्तर हुन्छ अप्सन ए। अब जाउँ हामी 11 नम्बरमा। 11 नम्बर आइक्यूसँग सम्बन्धित रहेको छ। यो कुनै घोक्नुपर्ने जान्नुपर्ने केही छैन, यहाँ बुझ्नुपर्ने मात्रै छ। तल मूल प्रतिमा दिएको सूचना रुजु प्रतिमा जस्ताको तस्तै हुनुपर्नेमा केही त्रुटि रहेको छ भनेको यताको यो कोठामा जे दिएको छ त्यही सेम कुरा यताको कोठामा पनि हुनुपर्थ्यो, तर यहाँ केही जानी जानी नै मिस्टेक दिएको छ। त्यस्ता त्रुटिहरू अर्थात् मिस्टेक कतिवटा दिएको छ गर्नुहोस् भनेको छ। अब हामी गर्न सुरु गरौँ। सेम के कुन कुन सेम छैन त्यही त्यही हेर्नुहोस्, त्यही नै हुन्छ। जस्तो चमक दमक लमक पढ्दा उस्तै उस्तै र झुक्किने खालको छ। एउटा मिस्टेक यहाँ छ हेर्नुहोस् त, यहाँ दमाक लेखेको छ र यहाँ दमक छ, एउटा मिस्टेक यही हो। हामीलाई कतिवटा मिस्टेक छ त्यही मात्रै पत्ता लगाउनु छ। त्यस्तै दोस्रो लाइन सट हेर्दा दोस्रो लाइनमा खासै मिस्टेक देखिएन। त्यस्तै तेस्रो लाइन हेर्नुहोस्, तेस्रो लाइनमा यहाँ दमक लेखेको छ अनि यहाँ दकम लेखेको छ, यो पनि मिस्टेक छ। त्यस्तै अर्को लाइन पनि हेर्नुहोस् र यो लाइनमा पनि मिस्टेक देखिएन। र त्यस्तै यो लाइनमा हेर्नुहोस् त, यो लाइनमा यसमा यहाँ लमक लेखेको छ, यहाँ लमफ लेखेको छ, एउटा मिस्टेक यहाँ छ। र अर्को यहाँ झमक लेखेको छ लास्टमा, यहाँ दमक लेखेको छ। गर्दाखेरि हाम्रो टोटल चारवटा मिस्टेक छ। चारवटा मिस्टेक अप्सन सीमा रहेको छ। त्यसैले अप्सन सी यसको सही उत्तर हुन्छ प्रश्न नम्बर 11 को। यो इक्जाममा बढी टाइम खाने खालको क्वेसन पनि हो र हेर्दा एकदम सजिलो जस्तो तर बढी समय खाने खालको क्वेसन हो। त्यस्तै अब हामी जाउँ प्रश्न नम्बर 12 मा। प्रश्न नम्बर 12 पनि प्रश्न नम्बर 11 जस्तै टाइपको क्वेसन हो। दिएको यक्समा रहेको चित्रको हुबहु प्रतिलिपि अर्थात् फोटोकपी दिएको मध्ये कुन हो? जस्ताको तस्तै हुनु पर्यो यहाँ र यहाँ कुनै मिस्टेक हुनु भएन। यदि मिस्टेक जुनमा मिस्टेक भेट्नुहुन्छ त्यो सही उत्तर हुन सक्दैन र जुनमा मिस्टेक हुन्न, मिस्टेक भएकोलाई काट्दै जानुभयो पनि हुन्छ र सही उत्तर खोज्दै जानुभयो पनि हुन्छ, जे गरे पनि हुन्छ। यहाँ एट the rate छ, यसमा एट the rate उल्टो छ, त्यसैले हाम्रो एन्सर अप्सन ए हुनै सक्दैन, यसलाई काटिदिनुहोस्। त्यस्तै बीमा यहाँ यो फ्याक्टोरियल साइन रहेको छ, यसमा 1 लेखेको छ, त्यसैले हाम्रो उत्तर बी पनि हुनै सक्दैन, बीलाई पनि काटिदिनुहोस्। त्यस्तै सीमा हेर्नुहोस् त, सीमा सी हुन सक्छ कि सक्दैन भन्ने कुरा हो। सीमा यहाँ 3 रहेको छ, यसको यहाँ 2 रहेको छ, त्यसैले सी पनि हाम्रो सही उत्तर हुन सक्दैन र बच्यो डी, डी हाम्रो सही उत्तर हो। यो बढी प्र्याक्टिस गर्नुपर्ने खालको क्वेसन हो। त्यस्तै अब जाउँ हामी प्रश्न नम्बर 13 मा। प्रश्न नम्बर 13 मा रहेको छ प्रश्न चित्र भएको स्थानमा कुन विकल्प सही हुन्छ लेख्नुहोस् भनेको छ। शनिबार, शनिबारबाट आइतबार दिएको छ, आइतबारबाट मङ्गलबार, मङ्गलबारबाट फेरि शुक्रबार, शुक्रबारबाट कुन बार हुन्छ होला भनेर क्वेसन छ। शनिबार पछिको एक जोड्ने अर्थात् शनिबार पछि जस्ट आउने बार आइतबार, आइतबार पछि सोमबार छोडेर मङ्गलबार, त्यसपछि बुधबार बिहिबार छोडेर शुक्रबार। अब तीनवटालाई छोडिदिनुहोस्, शनिबार आइतबार सोमबारलाई छोडिदिनुहोस्, मङ्गलबार हाम्रो एन्सर हुन्छ। शनिबार पछि लगत्तै कुनै पनि बार नछोडिकन आइतबार पछि एउटा बार छोड्ने, सोमबारलाई छोड्ने, अनि मङ्गलबार आयो, मङ्गलबार पछि बुधबार बिहिबार दुईटा बारलाई छोडिदिनुहोस्, त्यसपछि शुक्रबार आयो, शुक्रबार पछि तीनटा बारलाई छोडिदिनुहोस्, शनिबार आइतबार सोमबार छोडिदिनुहोस्, मङ्गलबार। त्यसैले 13 को ए हाम्रो सही एन्सर हुन्छ। प्रश्न नम्बर 14 मा जाउँ। प्रश्न नम्बर 14 मा रहेको छ प्रश्न चिन्ह भएको स्थानमा कुन विकल्पको चित्र उपयुक्त हुन्छ भनेको छ। र यसमा यो आइक्यूहरू गर्ने धेरै तरिका हुन्छ। यसमा हामी जति सक्दो सजिलो तरिकाले गर्छौँ। हामी सजिलो तरिकाले के गर्छौँ भने यसमा एउटा सानो टाउको, एउटा ट्रायङ्गल र एउटा ठुलो टाउको, ठुलो गोलो भएको टाउको रहेको छ। यसमा पनि सेम छ, ठुलो गोलो, सानो गोलो र ट्रायङ्गल, ट्रायङ्गल, ठुलो गोलो र सानो गोलो। अब हामीलाई सानो गोलो चाहिन्छ भन्ने कन्फर्म भइसकेपछि यो हाम्रो एन्सर हुन सक्दैन, यो हाम्रो एन्सर हुन सक्दैन।
यतिसम्म कन्फर्म भयो। त्यसपछि अब हात हेर्नुहोस्। हात एउटा यो टाइपको तल दुईवटा तलपट्टि झुकेको अनि एउटा सिधा, एउटा दुईवटै माथिपट्टि झुकेको। यसको पनि एउटा दुई सेम एउटा लाइनमा दुईटा हात एउटा एक ठाउँमा तलपट्टि झुकेको हुन्छ, एक ठाउँमा सिधा हुन्छ र एक ठाउँमा माथिपट्टि झुकेको हुन्छ। यसमा माथिपट्टि झुकेको छ, तलपट्टि झुकेको छ भन्नाले यहाँ पालो सिधाको हो। यसमा पनि माथिपट्टि झुकेको छ र तलपट्टि झुकेको छ भन्नाले पालो यहाँ सिधाको हो। त्यसैले यो सिधा हात र गोल यो गर्दाखेरि हाम्रो एन्सर बी सही हुन्छ। यो माथिपट्टि झुकेको पनि हात एन्सर हुन सक्दैन। त्यसैले 14 को एन्सर हुन्छ बी, जसमा हाम्रो दुईवटा अप्सनले हामी चेक गर्ने, एउटा टाउको अप्सनले, टाउकोमा ट्रायङ्गल ठुलो गोलो र सानो गोलो हुनुपर्नेमा यसमा सानो गोलोको आवश्यकता पर्यो। त्यसैले सानो गोलो बाहेक अरूलाई हामी काट्यौँ। सानो गोलो बी र डीमा हुन सक्थ्यो, अरूमा हुनै सक्दैन। र अब बी र डी मध्ये पनि छान्नु पर्दा अब हामी हातको पोजिसनमा गयौँ। हातको पोजिसनमा एउटामा यसरी तल झरेको, एउटामा सिधा र एउटामा यसरी माथि गएको हुनुपर्नेमा एउटामा माथि गएको र एउटामा तल झरेको भइसकेपछि यहाँ सिधाको आवश्यकता पर्यो र सिधा हात भनेको हाम्रो बी र डी मध्येमा बीमा छ, अरू त हामी अघि नै काटिसक्यौँ। त्यसैले 14 को बी हाम्रो सही एन्सर हुन्छ। अब जाउँ हामी क्वेसन नम्बर 15 मा। क्वेसन नम्बर 15 मा सोधेको छ तल दिएका विकल्पहरूमध्ये कुन विकल्प अरू विकल्पहरूमध्ये फरक छ भनेको छ। अब यसमा कसरी फरक छुट्याउने भन्ने कुरा हो। सबैभन्दा पहिला हेरौँ त यो 8, यो सबैलाई जोडौँ त 8 8 8 दुना 16, 8 3 24, 24 र 6 30, यो सबैलाई जोड्दा 30 हुन्छ। अनि 30लाई 3ले भाग गर्नुभयो भने 10 पटक भाग जान्छ। त्यस्तै यसलाई पनि जोड्नुहोस्, 6 र 4 10 अनि 8 र 2 10, 10 र 10 यो 20 हुन्छ। 20लाई 3ले भाग गर्नुभयो भने यसलाई भाग जाँदैन। त्यस्तै यसलाई पनि जोड्नुहोस्, 8 र 7 15, 15 र 6 21, 21 र 9 30, 30लाई 3ले भाग गर्नुभयो भने 10 पटक भाग जान्छ। र यसलाई पनि जोड्नुहोस्, 9 र 5, 9 र 5 14, 14 र 3 17, 17 र 7 24, 24लाई 3ले भाग गर्नु भने 8 पटक भाग जान्छ। अर्थात् यो 3ले भाग जाने सङ्ख्या, यो पनि 3ले भाग जाने सङ्ख्या, यो पनि 3ले भाग जाने सङ्ख्या, तर यसलाई 3ले भाग जाँदैन। त्यसैले यसको बी चाहिँ यसको यो विकल्पमा मिल्दैन। अर्थात् क्वेसन नम्बर 15 को सही उत्तर हो बी। 42 86 यसलाई 3ले भाग जाँदैन र अरू 8688, 9687, 7395 सबैलाई 3ले भाग जान्छ। त्यसैले बी चाहिँ ती विकल्पहरूमध्ये अलिकति फरक छ। त्यस्तै अब जाउँ प्रश्न नम्बर 16 मा। प्रश्न नम्बर 16 मा सोधेको छ दिएका चित्रहरूमध्ये कुनै एउटा चित्र अरू चित्रभन्दा फरक छ, त्यो चित्र कुन होला पत्ता लगाउनुहोस् भनेको छ। यसलाई आइक्यूको धेरै तरिका हुन्छ। यहाँ मैले तपाईँलाई जुन लोजिक भन्छु तपाईँले त्योभन्दा फरक लोजिकले पनि एन्सर दिन सक्नुहुन्छ र मेरोभन्दा फरक लोजिकले दिएको एन्सर पनि सही हुन्छ। लोजिक तर्कको कुरा हो, तर्क मिल्नु पर्यो। ल मैले तपाईँलाई यहाँ एकदम सजिलो तर्क लगाउँछु। जुन यसको यो तलपट्टि रहेको चित्र छ, यो चित्र यसको माथिपट्टि यहाँ गएको छ, हेर्नुहोस् है। त्यस्तै यसको यहाँ तलपट्टि जुन चित्र रहेको छ यो ट्रायङ्गलमा, यो चित्र सरेर यहाँ माथि गएको छ, यो ठाउँमा गएको छ, लिङ्क भएको छ। यो चित्र र यो चित्र सेम छ, यो चित्र र यो चित्र सेम छ, अनि यो चित्र र यो चित्र पनि सेम छ, तर यो चित्रमा यो र यो चित्र सेम छैन। त्यसैले हाम्रो यो एन्सर चाहिँ मिल्दैन। अरूभन्दा फरक कुन छ भन्दा डी हाम्रो अरूभन्दा फरक छ। किन डी फरक छ भन्दाखेरि अझ एकचोटि हेर्नुहोस् यसलाई। यो जुन कालो एउटा एक एक चिजले हेर्नु, सबै हेर्दाखेरि एकचोटि नबुझिन सकिन्छ, एउटा एउटा पोइन्टबाट हेर्नु। यो कालो चित्र र यो कालो चित्र सेम, यसको तल भएको र यसको यो टुप्पामा भएको, यसको तल भएको र यसको यो टुप्पामा भएको सेम, यसको तल भएको र यो टुप्पामा भएको यो पनि सेम, तर यसको यो तल भएको र यो टुप्पामा भएको सेम भएन। अरूको यो दुईटा पोजिसन सेम सेम छ तर यसमा सेम भएन। त्यसैले डी हाम्रो मिल्दैन, डी गलत उत्तर र 16 को सही उत्तर हुन्छ अप्सन डी। अब जाउँ हामी प्रश्न नम्बर 17 मा। प्रश्न नम्बर 17 मा रहेको छ 2 5 4 is to 40, double is to 40, अर्थात् 2 5 4 को कुनै रिलेसनबाट 40 आउँछ, 5 2 6 को कुनै रिलेसनबाट 60 आउँछ भने 3 7 2 को सेम रिलेसनबाट के आउँछ भन्ने क्वेसन हो। यो आइक्यू भएको हुनाले म्याथको जस्तो प्लस माइनसको रुलभन्दा फरक हुनसक्छ। अब हामी आफै ट्राई गरौँ। 2 5 र 4बाट के आउन सक्छ? 2 5 10 चौको 40, सबैलाई गुणान गरिदिनुहोस्। 2 5 4 भनेको 2 इन्टु 5 इन्टु 4 गरिदिनुहोस्, त्यो गर्दाखेरि हाम्रो 40 आउँछ। त्यस्तै 5 2 6 भनेको 5 इन्टु 2 इन्टु 6, 5 दुना 10 छका 60 भयो। त्यस्तै 3 इन्टु 7 इन्टु 2 गर्नु, जे आउँछ त्यही एन्सर हो। 7 3 21, 21 दुना 42, अर्थात् अप्सन सी हाम्रो सही उत्तर। त्यस्तै जाउँ हामी प्रश्न नम्बर 18 मा। प्रश्न नम्बर 18 मा भनेको छ तार्किक रूपमा सुहाउँदो सबैभन्दा उत्तम विकल्प रोज्नुहोस् जसले चित्रहरू बीचको सम्बन्ध देखाउँछ। अब यहाँ सियो र धागो, यो धागो र धागो बुन्ने क्रुस अर्थात् सियो दिएको छ। यो दुईवटाको प्रयोग गरेर यहाँ स्वेटर बुनेको छ। यदि यो चित्रको प्रयोग गरेर यो चित्र बनाउन सकिन्छ भने यहाँ पनि यो टेलिभिजन हेर्दा टेलिभिजन जस्तो देखिएको छ। टेलिभिजनको प्रयोग गरेर के गर्न सकिन्छ होला? पेन बनाउन सकिन्छ? होइन होला। चक्का बनाउन सकिन्छ? होइन होला। बक्स बनाउन सकिन्छ? होइन होला। यहाँ एउटा कागज छ, रिपोर्ट छ, अर्थात् टेलिभिजनमा हामी केही हेरेर रिपोर्ट तयार गर्न सक्छौँ। त्यसैले 18 को बी सही उत्तर हो। त्यस्तै प्रश्न नम्बर 19 मा जाउँ। प्रश्न नम्बर 19 मा भनेको छ दिएको फाइल क्रम भएका फाइलहरूलाई बढीबाट घटी क्रममा राख्दा, धेरैबाट थोरैमा राख्दा भनेपछि सबभन्दा पहिला सबभन्दा धेरै भएकोलाई राखौँ, त्यसपछि अलि थोरै अलि थोरै अलि थोरै घटाउँदै जाउँ। त्यसमा अप्सन कुन मिल्छ भनेको छ 22,983, 22,995, 22,965, 22,906, 23,983। यो 22,000 22,000 कन्फ्युज हुनै परेन। सबैभन्दा पहिला 23,000, यो 23,000 भएको सबभन्दा पहिला आउँछ, हामीलाई कन्फर्म भयो, किनभने बढीबाट घटी भनेको छ। सबभन्दा धेरैबाट थोरैको क्रममा ल्याउँदा सबैभन्दा ठुलो हामीलाई पहिला चाहियो। यो 22,000 22,000 22,000 22,000 भन्दा त 22,000 पछि जतिसुकै अङ्क होस् न 23,000 ठुलो हो। त्यसैले 5 सबैभन्दा पहिला आउँछ, यो चाहिँ हामीलाई कन्फर्म भयो। यसमा 5 सबैभन्दा पहिला दिएको छ, यसमा 5 सबैभन्दा पहिला छैन। सबैभन्दा पहिला ठुलो त आउनु पर्यो नि त, ठुलो त 5 नम्बर हो। 5 नम्बर भनेको 23,000 हो, अरू त यहाँ कुनै पनि छैन। 23,000, 23,900 नै ठुलो हो 22,000 भन्दा त। सीमा पनि 5 अगाडि छैन, डीमा पनि 5 अगाडि छैन, सबभन्दा पहिला 5 हो, अरू हेर्नै परेन। यो 23,000 सबैभन्दा पहिला आउँछ जान्ने भइसकेपछि 19 को ए सही उत्तर हो, अरू तपाईँले चेक गर्नुहोला। त्यस्तै प्रश्न नम्बर 20 मा जाउँ। लोक सेवा आयोगमा दरखास्त पेश भएका निम्न नामहरूलाई ध्यानपूर्वक अवलोकन गर्नुहोस्। कमल रायमाझी, कलम थापा, कमल भण्डारी, कमल पौडेल, कमल नेपाल। माथि दिएका नामहरू नेपाली वर्णमाला क्रम अनुसार, नेपाली वर्णमाला अनुसार भन्नाले क पहिला, त्यसपछि ख, त्यसपछि ग, त्यसपछि घ आउने नियममा राख्ने हो भने अगाडिदेखि पछाडि हुने गरी क्रमबद्ध राख्नुहोस् र तल दिएको कोडबाट सही उत्तर छान्नुहोस्। अब पहिला तपाईँले बुझ्नुहोस्, यहाँ हामीलाई कन्फ्युज भनेको कमल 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 कमलमा छ र एउटा एकदम युनिक नाम छ कलम। कमल र कलममा जुनसुकै पहिला आए पनि जुनसुकै पछि आए पनि हामीलाई अगाडिदेखि क्रमअनुसार अगाडिदेखि पछाडि भनेछ। क म ल पहिला आउँछ कि कलम भन्ने कुरा भयो। क प फ ब भ म ए र ल, अर्थात् यो कलम चाहिँ सबैभन्दा लास्टमा आउँछ, किनभने थर जे भए पनि कमलवाला पहिला आउँछ, कमलवाला सिद्धेपछि कलमवालाको पालो हो। भन्नुको अर्थ हाम्रो पाँचवटामा यो कलम चाहिँ हाम्रो यो 2 नम्बरको चाहिँ लास्टमा पर्छ। अप्सन हेर्नुहोस्, 2 नम्बर लास्टमा कुनमा छ? एमा 2 नम्बर लास्टमा छैन। यो कलम लास्टमा पर्छ भन्ने कन्फर्म भइसकेपछि अरू चेक गर्नै परेन। यो कलम लास्टमा भएकोलाई हेर्नु न कहाँ छ। कलम लास्टमा यो डी अप्सनमा मात्रै छ, अरू अप्सनमा छैन। त्यही भएर 20 को डी सही उत्तर हुन्छ, अरू तपाईँले चेक गर्नै पर्दैन। विश्वास लागेन भने एकचोटि सबै चेक पनि गर्नुहोस्। कलम लास्टमा हुन्छ भन्ने जब हामीलाई कन्फर्म भइसक्यो, किनभने क म ल को, क म ल भन्दा त प फ ब भ म पछि य आउँछ र त्यसपछि बल्ल ल को पालो हो, त्यसैले कलम लास्टमा कन्फर्म हो। कलम लास्टमा भइसकेपछि यो थरतिर जानै परेन, नामबाटै थाहा भइसक्यो कलम लास्टमा हो। अर्थात् 20 को यो 2 चाहिँ लास्टमा आउँछ, 2 अरू अप्सनमा लास्टमा छैन, अरू अप्सनमा पनि 2 लास्टमा भएको भए सबैमा चेक गर्थ्यौँ हामी। यो 2 लास्टमा भएको चाहिँ डी मात्रै छ, त्यसरी कलम लास्टमा हो। कमल कमल अगाडि है, यो यसकै क्रममा मिलेको हुन्छ, त्यसैले 20 को डी सही उत्तर हो। त्यस्तै प्रश्न नम्बर 21 मा जाउँ। सिद्धार्थ गौतमको जीवनीसँग जोडिएर आउने माया देवीलाई डट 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 नामले पनि सम्बोधन गरिन्छ भनेको छ। सिद्धार्थ गौतमको जीवनसँग जोडिएर आउने माया देवीलाई महामाया पनि भनिन्छ। प्रश्न नम्बर 21 को ए सही उत्तर हो। त्यस्तै प्रश्न नम्बर 22 मा जाउँ। प्रश्न नम्बर 22 मा रहेको छ विक्रम सम्वत 2015 सालको आम निर्वाचन देशभर कति स्थानमा भएको थियो भनेको छ। प्रश्न नम्बर 22 को 2015 सालको आम निर्वाचन देशभर 109 स्थानमा भएको थियो। यो इतिहासको महत्त्वपूर्ण क्वेसन पनि हो। 2015 सालको आम निर्वाचन देशभरमा 109 स्थानमा भएको थियो, त्यसैले प्रश्न नम्बर 22 को बी सही उत्तर हो। त्यस्तै प्रश्न नम्बर 23 मा जाउँ। प्रश्न नम्बर 23 मा रहेको छ विश्व बैंकबाट सार्वजनिक गरिएको प्रतिवेदन अनुसार 2024 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत हुने अनुमान गरिएको थियो भनेको छ। प्रश्न नम्बर 23 को सही उत्तर हुन्छ 3.3%। यो विश्व बैंकबाट भने कुन, यो धेरै किसिमका प्रतिवेदनहरू हुन्छ, तपाईँले कतिवटा प्रतिवेदन ख्याल गर्न सक्ने कतिवटा नसक्ने भन्ने कुरा पनि हो। यसमा हामीलाई विश्व बैंकबाट सोधिएको प्रतिवेदनमा भने विश्व बैंकबाट 3.3% हो। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 24। प्रश्न नम्बर 24 मा रहेको छ सङ्गीतको आधार। सङ्गीत भनेको सामवेद हो, यो कन्फ्युज हुनै परेन। सङ्गीतको आधार सामवेद। प्रश्न नम्बर सङ्गीतको आधार कुन वेदलाई लिइन्छ भन्छ, सङ्गीतको आधार सामवेद हो। 24 को एन्सर अप्सन डी सही उत्तर हुन्छ। त्यस्तै प्रश्न नम्बर 25 रहेको छ, नेपालमा लाभ लागत लगायतका विविध विश्लेषणको आधारमा आयोजना बैंक निर्माण गर्ने कार्य तलका मध्ये कुन निकायको हो भनेको छ। आयोजना बैंक भन्दा बित्तिकै राष्ट्रिय योजना आयोग, अरू कन्फ्युज हुनै परेन। प्रश्न नम्बर 25 को उत्तर रहेको छ अप्सन सी, लाभ लागत लगायतका विविध विश्लेषणको आधारमा आयोजना बैंक निर्माण गर्ने कार्य राष्ट्रिय योजना आयोगको। अरू केही जान्नै परेन, तपाईँ सजिलो भाषामा जान्नुहोस्। आयोजना बैंक निर्माण गर्ने कार्य राष्ट्रिय योजना आयोगको। त्यस्तै प्रश्न नम्बर 26 मा रहेको छ, नेपालमा बोलिने प्रमुख 5 भाषाहरू बढीदेखि कमको क्रममा कुन हो भनेको छ। नेपालमा बोलिने 5 भाषाहरू नेपाली, मैथिली, भोजपुरी, थारू, तामाङ। यो तपाईँले कण्ठ नै गर्नुहोला। र यसको अप्सन 26 को सीमा दिएको छ जुन सही उत्तर हो, नेपाली, मैथिली, भोजपुरी, थारू, तामाङ। प्रश्न नम्बर 27 मा रहेको छ, विक्रम सम्वत 2079 सालको मदन पुरस्कार कुन कृतिलाई? मदन पुरस्कार एकदमै महत्त्वपूर्ण, तपाईँ सायद यसलाई यो त तपाईँले एकदम राम्ररी पढ्नु भएकै छ र बिगार्नु भएन होला पनि अप्सनमा। ऐठन हो विवेक ओझाको 2079 सालको मदन पुरस्कार प्राप्त गर्ने कृति ऐठन, 27 को अप्सन डी सही उत्तर हो। त्यस्तै अब जाम हामी प्रश्न नम्बर 28 मा। प्रश्न नम्बर 28 मा दिएको छ छिन्नमस्ता, चन्दननाथ, सतासी धाम र बागेश्वरी मन्दिर। बागेश्वरी मन्दिर बाँके, यो तपाईँले एउटा जानेपछि अरू पनि सजिलै मिल्न सक्छ। 4 को क हेरौँ त, अप्सनबाटै चेक गरौँ। 4 को क एक ठाउँ मात्रै छ, अप्सन डी सही उत्तर हो। छिन्नमस्ता सप्तरी, त्यस्तै 2 को ख अर्थात् चन्दननाथ जुम्ला र सतासी धाम बचेको कुन भयो? झापा, सतासी धाम झापामा। प्रश्न नम्बर 28 को डी सही उत्तर, छिन्नमस्ता सप्तरी, त्यस्तै चन्दननाथ जुम्ला, सतासी धाम झापा र बागेश्वरी मन्दिर नेपालगञ्ज बाँके। नेपालको एकमात्र जुङ्गा भएको महादेव भनेर पनि बागेश्वरी मन्दिरलाई चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 29 मा जाउँ। सन् 2024 को 29th United Nation Climate Change Conference कहाँ हुने तय गरिएको छ भनेको छ। यो बाकु अजरबैजान। यो करेन्ट अफेयरबाट यो हामीले सामान के अरे यो समसामयिक विषयवस्तुमा पनि प्रस्तुत गरेका थियौँ। हामीले प्रस्तुत गरेका विभिन्न क्वेसनहरू विभिन्न रूपमा यहाँ आइसकेका छन्, सेम त्यही रूपमा नआए पनि। र त्यस्तै जाउँ प्रश्न नम्बर 30 मा। प्रश्न नम्बर 30 मा रहेको छ, नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या 15 देखि 59 वर्ष उमेर समूहका छन् भनेको छ। जुन राष्ट्रिय जनगणना 2078 अनुसार 15 देखि 59 वर्षका उमेरका, 15 देखि 59 भनेको गरी खान सक्ने उमेर भनेको हो, यो 61.16% जनसङ्ख्या रहेको छ। अब त्यस्तै प्रश्न नम्बर 31 मा जाउँ। प्रश्न नम्बर 31 मा रहेको छ, तल दिएका निर्देशनहरू पालना गरी दिएको समस्या हल गर्नुहोस् भनेको छ। दिएको अक्षरहरूको क्रम इ ल म ग र न उ प र छ स ब इ ल आ इ भ न यस्तो शब्द दिएको छ। मा अगाडि स्वरवर्ण, स्वरवर्ण भनेको अ आ इ उ ऊ यो हो र पछाडि व्यञ्जन वर्ण भनेको क ख ग घ व्यञ्जन वर्ण हो। अगाडि स्वरवर्ण अगाडि अ आ इ आउनु पर्यो, पछाडि क ख आउनु पर्यो र ती दुईवटाको बिचमा फेरि क ख वाला व्यञ्जन वर्ण हुनु पर्यो। त्यस्तो कतिवटा सङ्ख्या छन् भनेको छ। पहिला हेरौँ यहाँ कुन कुन छ। अगाडि स्वरवर्ण, पछाडि व्यञ्जन वर्ण, बिचमा व्यञ्जन वर्ण, एउटा यो ल भयो एउटा फर्स्ट। त्यस्तै अगाडि स्वरवर्ण, बिचमा व्यञ्जन वर्ण र बिच त्यो दुईटाको बिचमा व्यञ्जन वर्ण यो भयो दुईवटा। त्यस्तै अगाडि स्वरवर्ण, पछाडि व्यञ्जन वर्ण र दुईवटाको बिचमा व्यञ्जन वर्ण यो भयो तीनवटा। हामीसँग टोटल त्यस्ता तीनवटा भए अप्सन ए हेर्दाखेरि। र दुईमा भनेको छ त्यो सङ्ख्यालाई 5ले गुणन गर्नुहोस् भनेको छ। यो 3लाई 5ले गुणन गरिदिउँ, एन्सर कति हुन्छ? बी 15 एन्सर हुन्छ। प्रश्न नम्बर 31 को सही उत्तर रहेको छ बी अर्थात् 15 सही उत्तर रहेको छ। त्यस्तै प्रश्न नम्बर 32 मा जाउँ। प्रश्न नम्बर 32 मा भनेको छ तल दिएको भित्तेपात्रोमा गोलो चिन्ह लगाएको ठाउँमा सार्वजनिक बिदा दिएको छ। यो 22 र 16 मा जुन गोलो चिन्ह दिएको छ यो भनेको हाम्रो बिदाको दिन हो भन्ने बुझ्नु पर्यो। साथै आइतबार र शनिबार पनि बिदा छ। ल यो शनिबार पनि पुरै बिदा हो, यसलाई नि गोलो लगाउँ एकछिनलाई हामीलाई सजिलोको लागि। यो पनि पुरै बिदा हो, यसलाई पनि एकछिनलाई गोलो लगाउँ। त्यसबाहेक अरू दिन कार्यालय खुला हुन्छ। यो हामीले अहिले जुन शनिबार र आइतबारमा गोलो लगायौँ अनि 22 र 16 मा गोलो लगायौँ त्यो बाहेक अफिस खुल्ला हुन्छ। उक्त भित्तेपात्रोलाई आधार मानेर दिएको प्रश्नको उत्तर दिनुहोस्। प्रश्न रहेको छ बिदाको दिन गन्ती नगर्ने हो भने, यदि बिदाको दिन हामीले गन्ती गर्दैनौँ, हाम्रो हिसाबमा राख्दैनौँ भने महिनाको चौथो बुधबार भन्दा 5 दिन पहिला कति गते पर्छ? पहिला हेर्नुहोस्, महिनाको चौथो बुधबार भनेको यो 23 गते, यसको 5 दिन पहिला यो बिदाका दिन कटाएर है, यो भनेको एक दिन पहिला, त्यस्तै यसलाई गर्नु मिलेन, यो 2 दिन पहिला, यो 3 दिन पहिला, यो 4 दिन पहिला अनि यो 5 दिन पहिला, अर्थात् हाम्रो पर्छ 14 गते। प्रश्न नम्बर 32 को सही उत्तर हुन्छ अप्सन बी 14 गते सही उत्तर। त्यस्तै अब जाउँ हामी प्रश्न नम्बर 33 मा। प्रश्न नम्बर 33 मा क्वेसन रहेको छ, तलको म्याट्रिक्समा प्रश्नचित्र रहेको स्थानमा सही विकल्प छान्नुहोस् भनेको छ। 11, 14, 19, 26। 11बाट 14 कसरी हुन्छ? 3 जोडेर, 14बाट 19 5 जोडेर, 19बाट 26 7 जोडेर। पहिलोमा प्लस 3 गर्नुहोस्, पहिलोमा 3, दोस्रोमा प्लस 5 र तेस्रोमा प्लस 7 गरिदिनुहोस्। त्यस्तै 18बाट 21 3 जोड्नुहोस्, 18मा 3 जोड्नुहोस् 21 हुन्छ, 21मा 5 जोड्नुहोस् 26 हुन्छ, 26मा 7 जोड्नुहोस् 33 हुन्छ। त्यस्तै 27मा 3 जोड्नुहोस् 30 हुन्छ, 30मा 5 जोड्नुहोस् यहाँ 35 हुन्छ। अब हाम्रो अप्सनबाट हेर्नुहोस् त, माथि 35 भएको यो मिलेन, माथि 35 चाहियो हामीलाई, यो हुनसक्छ, यो हुनसक्छ, यो डी पनि काटिदिनुहोस्। त्यस्तै 38मा सुरुमा 3, त्यसपछि 5, त्यसपछि 7 हाम्रो पालो हो। 38मा 3 जोडेर यहाँ लेख्नुहोस्, 38मा 3 जोड्दा 39, 40, 41, हामीलाई यहाँ 41 भएकोवाला चाहियो, भनेको यो ठाउँमा 41, यो 42 हाम्रो हुनै सक्दैन, सी पनि काट्ने भयो र बी हाम्रो सही उत्तर हुन्छ। 33को सही उत्तर हुन्छ अप्सन बी। हामीलाई के चाहिएको थियो? यो हाम्रो कोलममा हाम्रो सिस्टम भनेको सुरुकोमा 3 जोडेर दोस्रोमा लेख्ने, दोस्रोमा 5 जोडेर तेस्रोमा लेख्ने र तेस्रोमा 7 जोडेर चौथोमा लेख्ने। त्यस्तै 27मा 3 जोडेर 30 लेख्यौँ, 30मा 5 जोडेर 35 लेख्यौँ, यता लेखिदिइसकेको छ 7 जोडेर, केही गर्नै परेन। त्यस्तै 38मा 3 जोडेर यहाँ लेख्नु पर्यो 39, 40, 41, यहाँ माथि 35 यहाँ 41 भएको यो अप्सन बी मात्रै छ, अरू अप्सन छैन, त्यसैले अप्सन बी हाम्रो सही उत्तर हुन्छ। त्यस्तै अब हामी जाउँ प्रश्न नम्बर 34मा। प्रश्न नम्बर 34मा रहेको छ, एकजनाले 1728 रुपियाँ बाटो खर्च पाएछ, उसले यसबाट रु 72 को नास्ता गरेछ, त्यसपछि बचेको रकम मध्ये 1/8 भाग बस भाडामा खर्च गरेछ, बचेको मध्ये 4/9 भाग बास बस्नलाई प्रयोग गरेछ र उसले पाएको जम्मा पैसाको अब कति भाग बाँकी छ भनेको छ। एकजना मान्छेले 1728 रुपियाँ बाटो खर्च पाएछ, ल ठिक छ, 1728मा बाटो खर्च पाएछ, 72 को नास्ता गरेछ, माइनस 72 गरिदिनुहोस्, नास्ता गरेपछि कति बच्यो हेरौँ। 1728मा 72 घटाउँदाखेरि हुन्छ 1656, 1656। अनि 1656 मध्ये 1/8 भाग बस भाडामा खर्च गरेछ, 1656 इन्टु 1/8 गर्नु, 1656 को 1/8 भाग भनेको हुन आउँछ 207, 207 हुन आउँछ यो 1/8 भाग भनेको। अनि 207 फेरि 1656बाट 207 घटाइदिनु, 1656बाट 207 घटाउँदा हामीसँग बाँकी हुन्छ 1449 रुपियाँ, 1449 रुपियाँ बाँकी भयो यो बस भाडामा खर्च गर्दासम्म। अब यो 1449 मध्ये 4/9 भाग बास बस्नका लागि प्रयोग गर्छ, फेरि 1449 को 4/9 भाग इन्टु 4/9 गर्नुहोस् त कति आउँछ, 4/9। 1449 को 4/9 भाग भनेको 161 आउँछ, 161 यो 9ले 1449लाई काट्दा 161 हुन्छ, 161 इन्टु 4 भनेको यो हाम्रो 644 हुन्छ। अनि क्वेसन सोधेको छ जम्मा पैसाको कति भाग बाँकी होला, जम्मा पैसाको कति भाग भनेको 644 भनेको जम्मा पैसाको कति भाग हो भनेको छ। 644 अपन 1728 गर्नुहोस्, जति आउँछ त्यही नै एन्सर हो। यसलाई काट्नुहोस्, 644 अपन 1728लाई काट्नुहोस्, तपाईँले क्यान्सल गर्नु, क्यान्सल गरेपछि जुन अप्सनसँग मेल खान जान्छ त्यो नै सही उत्तर हो। यहाँ सही उत्तर यो तपाईँ आफै निकाल्नु होला है, मैले निकालेन, काटेर हेर्नु होला कुन फ्र्याक्सनसँग मिल्छ त्यही नै सही उत्तर हो। अब त्यस्तै हामी जाउँ क्वेसन नम्बर 35मा। 35मा रहेको छ ब्रान्चको कोड DTCLAF भए जस्तै निम्नमध्ये कुन मिल्छ भनेको छ। B को ठाउँमा D plus 2 गर्नु, R को ठाउँमा T, P R पछि ST plus 2 गर्नु र A को ठाउँमा C plus 2 गर्नु, सुरुको तिनटालाई प्लस 2 गर्नुहोस्। त्यस्तै N को ठाउँमा L minus 2 गर्नुहोस्, C को ठाउँमा A यसलाई पनि माइनस 2 गर्नुहोस् र H को ठाउँमा F यसलाई पनि माइनस 2 गर्नु। सुरुको तिनवटालाई प्लस 2 गर्नुहोस्, लास्टको तिनवटालाई माइनस 2 गर्नुहोस्। अनि त्यस्तै गरेर अब यहाँ अप्सन कुन मिल्छ हेर्नुहोस्, सुरुको तिनवटा प्लस 2, लास्टको तिनवटा माइनस 2, सुरुको तिनवटा प्लस 2, D को ठाउँमा EF ठिक छ। पी को ठाउँमा PQR, ठिक छ। जी को ठाउँमा HI, एकदम राम्रो। अब यताकोलाई -2, जीमा 2 घटाउँदा ई पछि आउँछ एफ र जी, एकदम राम्रो। पी कोमा MN पछि ओ र पी, ठिक छ। DEF यही ठिक छ। हाम्रो अप्सन ए नै मिल्न गयो, अरू अप्सन चेक गर्न नै परेन। 35 को ए सही एन्सर। सुरुको तीनवटामा +2 गर्ने अर्थात् 2 स्टेप पछि पछि गर्दै जाने र लास्टको दुईवटामा, लास्टको तीनवटामा -2 गर्ने, बिचबाट बाँड्ने। जस्तो 6वटा डिपिजीलाई +2 गऱ्यौँ, जिपिएफलाई -2 गऱ्यौँ। र अब जाउँ प्रश्न नम्बर 36मा। तल दिएका चित्रहरू तिनीहरूको कोडहरू दिएको छ। यस्तो चित्रलाई 1 नम्बर भनेर चिन्ने हामीले अबदेखि, यस्तो चित्रलाई 2 नम्बर भनेर चिन्ने, यस्तो चित्रलाई 3 भनेर चिन्ने, यस्तोलाई 4 भनेर चिन्ने, यस्तोलाई 8 भनेर, यस्तोलाई 5 भनेर, यसलाई 9 भनेर, यसलाई 7 भनेर, यसलाई 0 भनेर र यसलाई 6 भनेर। यो कुनै एउटा भाषामा यस्तो यस्तो कोडले चिनिन्छ भन्ने बुझ्नुहोस्, अरू केही बुझ्नै परेन। उल्लेखित चित्र र कोड आधारमा निम्न चित्रहरूको कोड कुन हुन्छ भनेको छ। कति सजिलो हेर्नुहोस् त। ल यो कोड कति हो हेर्नुहोस् त, 7। यो कोडको नाम हो 7। यो माथिको चित्रबाट हामीले यहाँबाट बुझेको। यो कोडको नाम कति छ हेर्नुहोस् त, 8। यो कोडको नाम छ 8। अनि यो कोडको नाम माथि हेर्नु त कति छ, 1। यो कोडको नाम 1 सुरुमै दिएको छ, यस्तोलाई 1 भन्ने भनेर यहीँ दिएको छ। र यस्तो चित्रलाई 6 भन्ने भनेर यहाँ लास्टमा दिएको छ, यसलाई 6 पनि भनिदिनुहोस्। अनि यस्तो चित्रलाई 4 भन्ने भनेर त्यहाँ दिएको छ माथि क्वेसनबाटै। अनि यो यसको कोडको नाम के भयो अब हेर्नु न, 7 8 1 6 4 कहाँ छ हेर्नुहोस् त, त्यही नै एन्सर हो। अप्सन बी 36 को बी सही उत्तर हो। के कन्फ्युज हुनै परेन, यो माथि चित्रहरूको नाम माथि दिएको छ, त्यही चित्रलाई नामको आधारमा मिलाउने हो। 7 8 1 6 4 हुन्छ, जुन अप्सन बीमा रहेको छ, अप्सन बी सही उत्तर हुन्छ। त्यस्तै अब जाउँ प्रश्न नम्बर 37मा। प्रश्न नम्बर 37 एकदमै सजिलो तर एकदमै झुक्काउने खालको चित्र हो यो। यो पढेर शब्द बनाउने हो। ORGAN यो क्रममा पढ्नु र एउटा शब्द बनाउनुहोस्। LIVER liver, LUNGS lungs, त्यस्तै HEART heart हुन्छ, त्यसैले हामीलाई यहाँ आर चाहिन्छ। आर भनेको अप्सन बीमा छ, अप्सन बी सही उत्तर, HEART heart चाहिएको थियो। त्यस्तै अब जाउँ हामी प्रश्न नम्बर 38मा। प्रश्न नम्बर 38मा दिएको चित्रमा कतिवटा त्रिभुज बन्छ भनेको छ। यो तपाईँले फुर्सदमा गर्नुहोला, यसमा 12वटा त्रिभुज बन्छ। यो तपाईँले गनेर हेर्न सक्नुहुन्छ। एउटा एउटाबाट बन्ने हेर्नुहोस्, अनि दुईवटैबाट बन्ने हेर्नुहोस्, अनि तीनवटैबाट बन्ने हेर्नुहोस्, सबै गर्दा 12वटा त्रिभुज हुन आउँछ। यो बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, म फेरि यसलाई स्पष्ट पारिदिनेछु, होइन भने यसमा 12वटा बन्छ। अब जाउँ प्रश्न नम्बर 39मा। प्रश्न नम्बर 39मा टुँडी खेलमा एउटा घोडा थियो। पहिलो ड्रमको आवाजसँगै घोडा उफ्रियो र 45 डिग्री घडी घुम्ने दिशातर्फ घुम्यो। दोस्रो पटकको ड्रमको घोडासँगै आवाजसँगै घोडा उफ्रियो र 90 डिग्री घडी घुम्ने दिशाको उल्टो घुम्यो र तेस्रो पटकको ड्रमको आवाजसँगै घोडा उफ्रियो र 135 डिग्री घडी घुम्ने दिशातर्फ घुम्यो। अहिले उत्तर दिशातर्फ फर्किएको छ भने सुरुमा घोडा कुन दिशातर्फ फर्किएको होला भनेको छ। जुनसुकै एउटा दिशा मानेर गरौँ त्यो एन्सर मिलिहाल्छ, केही ठुलो कुरा छैन। यो हामीलाई झुक्काउनलाई ड्रमको आवाज यस्तो भनेको छ, केही तपाईँले बुझ्नै पर्दैन। यो उत्तर एकछिनलाई मान्नुहोस्, यो पूर्व हामीलाई सजिलो यही हुन्छ, यो पश्चिम र यो दक्षिण। एउटा कुनै दिशा मानेर गरौँ, जस्तो उत्तर मानेर गरौँ, पश्चिम मानेर गरौँ, पूर्व मानेर गरौँ, अनि लास्टमा मिलेन भने त्यसलाई हामी घुमाएर मान्न सक्छौँ। जस्तो यसलाई उत्तर मानेर गरौँ न एकछिनलाई। अहिले घोडा मानौँ यता फर्किएको छ, कहाँ फर्किएको छ हामीलाई थाहा छैन, त्यो लास्टमा थाहा हुन्छ। तर म तपाईँलाई यहाँ सजिलो लोजिक दिन्छु। मानौ घोडा यता उत्तरतिर फर्किएको छ, एकछिन मान्नुहोस्, केही भएन। अहिले घोडा उत्तर फर्किएको छ, पहिलो आवाजसँगै 45 डिग्री घडी घुम्ने दिशामा भनेको 45 डिग्री यता, अहिले घोडा यहाँ छ। दोस्रो पटक ड्रमको आवाजसँगै घोडा 90 डिग्री घडी घुम्ने दिशाको उल्टो भनेको अब यता होइन, 90 डिग्री भनेको यता गयो, यहाँ गयो। यो 45 र यो 45 गर्दा 90 डिग्री, अहिले घोडा यहाँ छ उल्टो दिशामा, घडी घुम्नेको उल्टो दिशा भनेको भएर यता लियौँ, घडी घुम्ने भनेको यता लिन्थ्यौँ, 90 डिग्री घडी घुम्ने दिशाको उल्टो दिशामा गयो। तेस्रो पटकको ड्रमको आवाजसँगै घडी उफ्रियो र 135 डिग्री घडी घुम्ने दिशातर्फ, योदेखि यो 90 डिग्री थाहा नै छ, 90 र 45 जोड्यो भने यहाँ यो अहिले घोडा भएको ठाउँ अहिले यो 135 डिग्री घडी घुम्ने दिशातर्फ हुँदा घोडा अहिले ठ्याक्कै यो दिशामा पूर्व दिशातर्फ छ। र अहिले उत्तर दिशातर्फ फर्किएको छ भने यदि यो पूर्व त अहिले पूर्व होइन उत्तर हो भने भन्ने कुरा भयो के, यदि यसलाई हामी यसलाई घुमाएर यहाँ लान्छौँ भने भन्नेको कुरा हो यो।
उत्तर दिशातर्फ फर्किएको छ भने सुरुमा घोडा कुन दिशातर्फ फर्किएको होला? सुरुमा हामीले यहाँ उत्तर यो दिशातर्फ यो डाइरेक्सनलाई हाम्रो डाइरेक्सन मानेर कुरा गऱ्यौँ, यतातर्फ घोडा फर्किएको मानेर हामी गऱ्यौँ र अहिले घोडा हाम्रो यो ठाउँमा छ। यदि यो ठाउँ उत्तर हुन्छ भने, यदि यो ठाउँ उत्तर हुन्छ भने यो ठाउँ यो उत्तर हुन्छ भने यो ठाउँ दक्षिण हुन्छ, यो ठाउँ पूर्व हुन्छ, यो ठाउँ पश्चिम हुन्छ। अर्थात् यसलाई तपाईँले हातले समातेर ठ्याक्कै घुमाइदिए जस्तो गरे पनि हुन्छ। यसलाई उत्तर बनाउनलाई त यसलाई यहाँ लान पर्यो अनि यसलाई यहाँ ल्याउन पर्यो। यो यहाँ भनेको त हाम्रो सुरुको कुन दिशा हो? यो हाम्रो त पश्चिम दिशा हो। त्यसैले घोडा सुरुमा पश्चिम दिशातर्फ फर्किएको हुन्छ। अर्थात् 39को प्रश्न नम्बर 39को सी अर्थात् पश्चिम दिशा सही उत्तर हो। त्यस्तै अब जाउँ हामी प्रश्न नम्बर 40 तर्फ। प्रश्न नम्बर 40मा भनेको छ सुजन पूर्वतर्फ 500 मिटर हिँड्छ। अब यसलाई पूर्व पश्चिम उत्तर दक्षिण त यो एकदम आनन्दले गराइहालौँ। यस्ता क्वेसन आयो भने यो उत्तर, यो पूर्व, यता दक्षिण र यता पश्चिम। सुजन पूर्वतर्फ 500 मिटर हिँड्छ। अहिले यहाँसम्म हिँड्यो, यो पूर्वतर्फ यहाँ 500 मिटर छ। त्यसपछि बायाँ मोडिएर, अब दायाँ भनेको यो त यता साइड हो, बायाँ भनेको यता माथि साइड, दायाँतर्फ मोडिएर 600 मिटर हिँड्छ। ल यहाँ पुग्यो, यो 600 मिटरको डाइरेक्सनमा हिँड्यो, यति 600 हिँड्यो। त्यसपछि दायाँतर्फ मोडिएर 900 मिटर हिँड्छ, फेरि यता हिँड्यो 900 मिटर। यहाँ अहिले यो यहाँ छ, यो भनेको 900 मिटर हो। चित्र बनाएर गर्नु भने एकदम सजिलो छ। र अन्त्यमा आफ्नो दायाँतर्फ 600 मिटर हिँड्छ, फेरि 600 हिँड्यो। अहिले माथि गएको थियो 600, अहिले ठ्याक्कै यही लाइनमा आयो। अहिले यता माथि 600 गयो, अहिले यता तल 600 झऱ्यो। यो 500 हो, यो भाग भनेको 900 हो। कति टाढा छ भन्छ, यो भाग 500 टाढा छ र यो भाग 900 टाढा छ। यहाँ 900 र यहाँ 900 भनेको एउटै हो। 900 र 500 गर्दा 1400 मिटर टाढा छ। त्यसैले प्रश्न नम्बर 40को उत्तर हुन्छ अप्सन सी 1400 मिटर टाढा। त्यस्तै प्रश्न नम्बर 41मा जाउँ। प्रश्न नम्बर 41मा भनेको दिगो विकासको लक्ष्यको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ भनेको छ। यो त साह्रै सजिलो प्रश्न भयो। दिगो विकास लक्ष्यको 17वटा लक्ष्य तपाईँ याद गर्नुहोला। लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षासँग सम्बन्धित छ। त्यसैले प्रश्न नम्बर 41को सही उत्तर हुन्छ अप्सन ए गुणस्तरीय शिक्षा सही उत्तर हो। प्रश्न नम्बर 42मा रहेको छ रतन्दो के को कमी भएमा लाग्छ? यो त भिटामिन ए को, यो सानो बच्चाले पनि जान्ने कुरा भयो, यो धेरै यसको लागि अल्मलिनु परेन। भिटामिन ए को कमीले रतन्दो रोग लाग्छ। त्यस्तै 43 नम्बर प्रश्नमा रहेको छ मोबाइल फोनको आविष्कार कसले गरेका हुन्? मोबाइल फोनको आविष्कार मार्टिन कुपरले गरेका हुन्। मोबाइल फोन तपाईँ धेरै प्रयोग पनि गर्नुहुन्छ, यसको आविष्कार मार्टिन कुपरले गरेका हुन्, सम्झनुहोला। यो पनि डिस्कस गर्नुपर्ने क्वेसन भएन। त्यस्तै प्रश्न नम्बर 44 रहेको छ सिमसार क्षेत्रको संरक्षण सम्बन्धी रामसार सूचीमा नेपालको तलको मध्ये कुन क्षेत्र सबैभन्दा पहिला सूचीकृत भएको हो भनेको छ। यहाँ दिएको मध्ये राराताल, फोक्सुन्डोताल, गोसाइकुण्ड र कोशीटप्पु भनेको छ। कोशीटप्पु सबैभन्दा पहिला सूचीकृत भएको हो यहाँ दिएको मध्ये, त्यही भएर कोशीटप्पु वन्यजन्तु आरक्षण सही उत्तर हो। प्रश्न नम्बर 44को सही उत्तर हो अप्सन डी। त्यस्तै प्रश्न नम्बर 45मा जाउँ। प्रश्न नम्बर 45मा भनेको छ विश्व जनसङ्ख्या दिवस, त्यस्तै विश्व पर्यटन दिवस, विश्व वातावरण दिवस। विश्व वातावरण दिवस भन्दा बित्तिकै जुन 5, यो बिर्सिनै नहुने र छुटाउनै नहुने पनि हो। यतिले अप्सन मिल्छ कि मिल्दैन हेरौँ। 3 को ख र 3 को ख दुई ठाउँमा हुन गयो यो। त्यस्तै विश्व पर्यटन दिवस सेप्टेम्बर 27, 2 को ग हेर्नुहोस् त, 3 को ख र 2 को ग, 2 को ग भनेपछि अप्सन सी, 45को अप्सन सी भयो। अरू एन्सर हुनै सक्दैन, किनभने विश्व पर्यटन दिवस सेप्टेम्बर 27 हो, विश्व वातावरण दिवस जुन 5 हो र विश्व जनसङ्ख्या दिवस जुलाई 11 हो। सबै जान्नुहुन्न भने एक दुईवटा अप्सनबाट पनि एन्सर मिल्ने चान्स हुन्छ धेरै नै, त्यसरी नै चेक गर्नुहोला। र प्रश्न नम्बर 45को अप्सन सी सही उत्तर हो। त्यस्तै प्रश्न नम्बर 46मा आउँ हामी। प्रश्न नम्बर 46मा रहेको छ ग्लोबल इनोभेसन इन्डेक्स 2023 को सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। ग्लोबल इनोभेसन इन्डेक्स 2023 को सूचीमा नेपाल 108औँ स्थानमा रहेको छ। यो करेन्ट अफेयरबाट पनि भयो। 108 सही उत्तर, अर्थात् प्रश्न नम्बर 46को सही उत्तर अप्सन सी। अब जाउँ प्रश्न नम्बर 47मा। प्रश्न नम्बर 47मा रहेको छ सबैभन्दा पहिला चीनको भ्रमण गर्ने नेपालको प्रधानमन्त्री तलका मध्ये को थिए भनेको छ। सबैभन्दा पहिला चीनको भ्रमण गर्ने नेपालको प्रधानमन्त्री टङ्क प्रसाद आचार्य, यो अत्यन्तै महत्त्वपूर्ण हो, यसलाई ख्याल गर्नुहोला। सबैभन्दा पहिला चीनको भ्रमण गर्ने नेपालका प्रधानमन्त्री टङ्क प्रसाद आचार्य, प्रश्न नम्बर 47को सही उत्तर अप्सन सी।
त्यस्तै प्रश्न नम्बर 48 मा जाउँ। प्रश्न नम्बर 48 मा संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्था र प्रधान कार्यालयको जडा मिलाउनु भनेको छ। अन्तर्राष्ट्रिय हुलाक सङ्घ, हुलाकको बर्न स्विजरल्यान्ड, 1 को ग हेर्नुहोस् त कहाँ कहाँ छ, 1 को ग, 1 को ग, 1 को ग सबैमा छ। अप्सन डी सही उत्तर हुन सक्दैन भन्ने थाहा भइसक्यो। त्यस्तै जलवायु सङ्गठन जेनेभा स्विजरल्यान्ड, 2 को क, 2 को क यहाँ छ, यसमा पनि छ, यो पनि अप्सन हुन सक्दैन भन्ने भइहाल्यो। त्यस्तै विश्व पर्यटन सङ्गठनको मेड्रिड स्पेन, 3 को ग, 3 को ख, यो पनि सही उत्तर हुन सक्दैन। 48 को सही उत्तर हो अप्सन बी, अन्तर्राष्ट्रिय हुलाक सङ्गठन बर्न स्विजरल्यान्ड, विश्व जलवायु सङ्गठन जेनेभा स्विजरल्यान्ड, त्यस्तै विश्व पर्यटन सङ्गठन मेड्रिडको स्पेन र अन्तर्राष्ट्रिय कृषि विकास केन्द्र रोम इटली। त्यस्तै प्रश्न नम्बर 49 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्ने पहिलो एसियन राष्ट्र तलका मध्ये कुन हो भनेको छ। संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्ने पहिलो एसियन राष्ट्र यहाँ दिएका मध्ये भनेको छ इन्डोनेसिया, मलेसिया, फिलिपिन्स र थाइल्यान्ड दिएको छ। र दिएका मध्ये संयुक्त राष्ट्रसङ्घमा पहिलो गर्ने पहिलो एसियन राष्ट्र फिलिपिन्स हो। फिलिपिन्स सही उत्तर हो। प्रश्न नम्बर 49 को अप्सन सी सही उत्तर हो। त्यस्तै प्रश्न नम्बर 50 रहेको छ, बङ्गलादेशका मिनिस्ट्री अफ सिपिङका राज्य मन्त्री खालिद मोहम्मद स्थलमार्गबाट नेपाल कहिले आएका थिए भनेको छ। बङ्गलादेशका मिनिस्ट्री अफ सिपिङका राज्य मन्त्री खालिद मोहम्मद स्थलमार्गबाट 2080 सालको चैत्र महिनामा आएका थिए। यो पनि अहिले तत्कालकै घटना हो र यो पनि सोधेको छ। विक्रम सम्वत 2080 साल चैत्र महिना यसको सही उत्तर हो अप्सन डी, अर्थात् बङ्गलादेशका मिनिस्ट्री अफ सिपिङ राज्य मन्त्री खालिद मोहम्मद स्थलमार्गबाट 2080 साल चैतमा आएका थिए। यसै सँगसँगै आज हामीले 2081 साल वैशाखको 29 गते खरिदार अथवा सोसरको परीक्षालाई सोधेको प्रश्न सबै प्रश्नहरूको सही उत्तर सहित समाधान गऱ्यौँ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने राम्रो लाग्यो भनेर लेखिदिनु होला। साथै राम्रो लागेन भने के कसरी यसलाई राम्रो गराउन सकिन्छ तपाईँको सुझाव दिनुहोला। र यस्तै भिडियोहरू आगामी दिनमा पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न तथा तपाईँ जस्तै तयारी गरेर बसिरहनुभएका साथीहरूसम्म पुर्याउन लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। यतिन्जेल हामी सँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।